भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया।
स्वागतं सुस्वागतं शरणागतं देवीजी।
स्वागतं
आस्थाकी धरोहर परम पूज्य अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजीको आगमन छ।
शरणागतं स्वागतं देवीजी, सुस्वागतं देवीजी।
स्वागतं देवीजी, सुस्वागतं देवीजी।
स्वागतं सुस्वागतं,
स्वागतं सुस्वागतं,
शरणागतं देवीजी, शरणागतं
देवीजी।
स्वागतं देवीजी, सुस्वागतं देवीजी।
स्वागतं देवीजी, सुस्वागतं देवीजी।
स्वागतं देवीजी, सुस्वागतं देवीजी।
स्वागतं देवीजी, सुस्वागतं देवीजी।
सुस्वागतं देवीजी,
सुस्वागतं देवीजी।
सुस्वागतं देवी।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा परम पूज्य प्रातस्मरणीय अन्तर्राष्ट्रिय कथावाचिका नेपाल आमाकी छोरी, हामी सबैको गौरव परम पूज्य देवी प्रतिभाजीको आगमन भएको छ। हामी सबैले जोरदार ताली सहित सम्मान व्यक्त गर्नका लागि म आग्रह गर्दछु। पूज्य देवीजीलाई ससम्मान व्यासासनमा विराजमान भइदिनका लागि आग्रह गर्दछु। अब आचार्यजीले मन्त्रोच्चार सहित यो कार्यलाई अगाडि बढाउनुहुनेछ।
ॐ हस्तो वृक्षाल्यों पुनन्तु मां देवजनाः, पुनन्तु मनुषा धियः, पुनन्तु विषवा भूतानि जातवेदः पुनीहि माम्। आचम्यों केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः। हस्तौ प्रक्षाल्यो ऋषिकेशाय नमः। हस्ते अक्षतपुष्पाणि गृहीत्वा श्रीमद्भागवतं ध्यायेत्, शुकं ध्यायेत्, तुलसीं ध्यायेत्, श्रीबालकृष्णं ध्यायेत्। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विघ्नेश्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरया जुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तुलसी हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यम् अर्पयामि हरिप्रियां। वंशी विभूषितकरान्नमणिरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। रामो राजमणिः सदा विजयते, रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे, भो राम मामुद्धरम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः। आरतीमा सबै भक्तजन उठेर सहभागी हुनुहोला।
सबै आरतीमा सबै भक्तजन उठेर सहभागी हुनुहोला। आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्यं ॐ इदग्गुं हविः प्राजानानं मे अस्तु दाशावीरग्गुं सर्वागाडग्गुस्वस्ताये आक्तमाशानि प्राजासानि पशुषानि लोकासन्याभायासानि अग्निः प्राजां बहुलां मे करोत्पन्नं पायोरेतो असमासु धत्तो।
हे राजा राम तेरे आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं। हे राजा राम तेरे आरती उतारूं, आरती उतारूं प्यारे आपको मनाऊं। हे राजा राम तेरे आरती उतारूं, आरती उतारूं प्यारे आपको मनाऊं। हे राजा राम कनक सिंहासन राजत जोड़ी, कनक सिंहासन
राजत जोड़ी,
दशरथ नंदन जनक किशोरी,
दशरथ नंदन जनक किशोरी।
ओ युगल छवि को,
युगल छवि को
सदा निहारूं। हे राजा राम तेरे आरती उतारूं, आरती उतारूं प्यारे आपको मनाऊं। हे राजा राम। बामे भाग शोभित जग जननी, बाम भाग शोभित जग जननी, चरण विराजत है सुत अंजनी, चरण विराजत
है सुख अंजनी।
उन चरणों को सदा पखारूं,
उन चरणों को
सदा पखारूं। हे राजा राम तेरे आरती उतारूं, आरती उतारूं प्यारे आपको मनाऊं। हे राजा राम आरती हनुमत के मनो भाए,
आरती हनुमत के मन भाए,
राम कथा नित शिव जी गाए,
राम कथा
शिव जी
गाए।
ओ राम कथा हृदय में उतारो। हे राजा राम तेरे आरती उतारो, आरती उतारो प्यारे आपको मनाऊं। हे राजा को शीश नवाऊं,
उन चरणों को शीश नवाऊं।
हे राजा राम तेरे आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं।
हे राजा राम तेरे आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं। हे राजा राम।
कर्पूर गौरव करुणावतारं
संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव,
त्वमेव बन्धो च सखा त्वमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं मम देव देव।
आर्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दन आरोग्यार्थे आत्माभिवन्दन हस्तौ प्रक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधतीत। हरिः ओं यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ओं एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओं नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरिः ओं महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। हरिः ओं दाशरथाय विद्महे श्रीरामचन्द्राय धीमहि तन्नो रामः प्रचोदयात्। हरिः ओं जनकात्मजायै च विद्महे रामप्रियायै च धीमहि तन्नो सीता प्रचोदयात्। सेवन्तिका बकुलचम्पकपाटलाब्जये पुन्नागजातिकरभीररसालपुष्पैः बिल्वप्रबालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। साङ्गाभ्यां सपरिवाराभ्यां सायुधाभ्यां सशक्तिकाभ्यां मंडपमण्डलदेवता सहिताभ्यां भगवते श्री सीतारामचन्द्राभ्यां नमः। मंत्र पुष्पांजलिं समर्पयामि। बोले सियावर रामचंद्र की, श्री पशुपतिनाथ भगवान की, श्री हनुमान जी महाराज की। धर्म की, अधर्म का प्राणियों में विश्व का गौ माता की सत्य सनातन धर्म की सत्य सनातन वैदिक धर्म की जय जय श्री राधे हर हर महादेव।
विनाश हो, सद्भावना हो, कल्याण हो, रक्षा हो, जय हो, जय हो।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता आचार्यज्यू। यो बीचमा आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर कोशी प्रदेशबाट माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई ससम्मान प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा ससम्मानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै अत्यन्त सुमधुर आवाजका धनी परम पूज्य गुरुवर, जो श्रीमद् भागवत कथाको माध्यमबाट अत्याधिक लोकप्रिय पूज्य आचार्य ओम प्रकाश सुवेदीज्यूलाई म सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा यति बेला हाम्रो बीचमा वरिष्ठ उद्योगपति, राष्ट्रिय प्रकृति संरक्षण कोषका बोर्ड अफ डाइरेक्टर, योग विज्ञ रेखा घिमिरेज्यूको आगमन छ। यहाँलाई ससम्मानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार तालीले सम्मान। र सँगसँगै वरिष्ठ फिल्म निर्देशक, जसले समाज रूपान्तरणमा चलचित्रको माध्यमबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। म रमेश बुढाथोकीज्यूलाई सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म अभिनेता चलचित्र कलाकार सङ्घका कोषाध्यक्ष सुनिल कटुवालज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै निर्देशक सञ्चारकर्मी उहाँको चलचित्र सतीदेवी भदौ 7 गतेबाट प्रदर्शन हुँदैछ। म लक्ष्मण सुवेदीज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घका सचिव, जसले यो अभियान आज विशिष्ट अभियान जन्मदिनलाई सत्कर्मसँग जोडौँ अभियानका अध्यक्ष म गोविन्द चौलागाईज्यूलाई ससम्मान आसन ग्रहणको लागि आग्रह गर्दछु। उहाँलाई दुई हात माथि उचालेर सम्मान गरौँ त। ठुलो अभियान, मानिस जन्मेपछि हुर्कँदै बढ्दै जान्छ, प्रत्येक वर्ष केक सुधार्ने, केक काट्ने होइन, बिरुवा रोपेर मनाऊ भन्ने सन्देश प्रवाह गर्दै हुनुहुन्छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। र सँगसँगै म चलचित्र वितरक आशिष तामाङज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान र सबैप्रति सम्मान छ आदरणीय महानुभावहरू बीचमा वरिष्ठ व्यवसायी सञ्जीव शाहज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी हाम्रा न्यू दिल्लीबाट हाम्रो आनन्दजीको आगमन भएको छ, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। जो दूरदर्शन टेलिभिजनबाट। यसै गरी हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। यो बडो विशिष्ट क्षण, विशिष्ट घडी छ। यो बीचमा हितमाया सिंह आजीवन सदस्य बनी रु 25,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। विष्णुराज भण्डारी, दुर्गालक्ष्मी भण्डारीले रु 25,005 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ मानव सेवा फाउन्डेसनको। म आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व यहाँ भइरहँदाखेरि केही सन्दर्भहरू जोड्न चाहन्छु म। र परम पूज्य गुरुवर र अति विशिष्ट कलाकर्मी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। विशेष गरी यो कर्म एकातर्फ त प्रकृतिसँग सम्बन्धित छ, कोटि होम आफैमा महत्त्वपूर्ण विषय हो, किनकि अग्निहोत्र विश्वविद्यालय वासिङटन डिसीले परीक्षण गर्दाखेरि धुवाबाट निस्केको धुलोले मानिस बिरामी भए, तर यो हवनबाट निस्केको धुलोले मानिस स्वस्थ बने र यसले ओजन तहलाई पनि मस्त राख्नका निम्ति भूमिका निर्वाह हुन्छ भनेर प्रमाणित गरिएको थियो। यसैले यो विज्ञानसँग छ, यो पनि म आग्रह गर्न चाहन्छु। अहिले माथि कैलाशमा ब्राह्मण देवताहरूले भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट विभिन्न जडीबुटी, झन्डै झन्डै 150 भन्दा बढी ब्राह्मण देवताहरूले विभिन्न जडीबुटी र सँगै हवन, त्यो पनि जौ तिल लगायत 50 भन्दा बढी सामग्री र शुद्ध गाईको घिउबाट भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट हवन भइरहेको छ कैलाशमा। र सँगसँगै भुवनेश्वरी मन्दिर नजिक भगवानको विशेष स्वरूप पार्थिव शिवलिङ्ग बेलपत्रको माध्यमबाट पूजन भइरहेको छ। म त्यो सन्दर्भमा जोड्छु। त्योभन्दा अगाडि यति बेला जनक केसी, रमा केसी लगायत सम्पूर्ण परिवारजनले ती साना साना नानी बाबुको अभिभावक बन्ने गरी रु 1,01,111 प्रदान गर्नुभएको छ। एकपल्ट उहाँलाई जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। विशेष सम्मान यो सन्दर्भ मैले जोडिरहँदाखेरि मान्यज्यू विशेष यो प्रसङ्ग जोड्नुपर्छ र अहिले पनि यहाँ धेरै व्यक्तित्वले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, प्रश्नको जवाफ पनि दिनुपर्छ हामीले। विशेष गरी ललितपुर जिल्लाको गोदावरी नगरपालिका बाणेगाउँ वार्ड नम्बर 14 बाणेगाउँमा 82 जना बाबु नानीहरू, जहाँ बाबु आमा बालुवा चाल्न जाँदाखेरि घर फर्किनन्, भूकम्पको कारणले दिवंगत बने, घर फर्केनन् र सँगै माटो खन्न जाँदाखेरि ढिस्कोमा पुरेर बाबु आमा पिता जसले गुमाए, ती बाबा आमा नभएका असहाय बालबालिकालाई मानव सेवा फाउन्डेसनले घाँस बाँस कपास त दिएको छ, तर उनीहरू बस्ने आफ्नै छानो निर्माण भएको छैन। एकातर्फ भक्तपुर जिल्लाको चाँगुनारायण गाउँ नगरपालिका वार्ड नम्बर 9 ताथलीमा घरबाट तिरस्कृत भएका, अपहेलित भएका बाबा आमाहरूलाई, 2 दर्जनभन्दा बढी बाबा आमाहरूलाई मानव सेवा फाउन्डेसनले घाँसपास कपास दिएको छ र मानव सेवा फाउन्डेसनले 3 रोपनी जग्गा पनि त्यहाँ खरिद गरेको छ। त्यो भवन निर्माण सहयोगार्थ यो विशाल अनुष्ठानसँगै जोडिएको छ यसको शेषबाट। त्यसैले यो विशाल मानव सेवाभन्दा ठुलो धर्म संसारमा अरू कुनै हुन सक्दैन। हामी बाँचिसकेपछि मानवताका निम्ति बाँच्नुपर्छ भन्ने प्रेरणा यो विशाल अनुष्ठानले हामीलाई जगाउँदैछ। एकातर्फ वैदिक सनातन धर्म रक्षा हुनुपर्छ, वैदिक सनातन धर्मको माध्यमबाट समाजलाई एउटा नयाँ सन्देश दिनुपर्छ भन्ने सन्देश, अर्कोतर्फ मानव सेवाका निम्ति हामी लाग्नुपर्छ भन्ने सन्देश प्रवाह गर्ने महान उद्देश्यका साथ यो कर्म अगाडि बढाइएको हो। यसको सत्सङ्कल्पकर्ता श्रद्धेय महाराज श्रीलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यद्यपि 11वटा संस्थाहरू आयोजकको रूपमा यो कार्यलाई अगाडि बढाइराखेका छन् र विशेष विशेष जुन भव्य दिव्य र ऐतिहासिक ढङ्गबाट यो अनुष्ठान अगाडि बढिरहेको छ। अहिले कोटी होम काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्र होइन, संसारभरि पशुपतिको कोटी होमको चर्चा भएको छ। यद्यपि कतिपयको आफ्नै धारणा होला नि त्यो एकातर्फ छ, तर वास्तवमा कोटी होमप्रति यसलाई सफल गराउनुपर्छ भन्ने भावना हरेक नागरिक 3 करोड नेपालीसँग यो आस्था र विश्वास जोडिएको छ। कोटी होम अब एउटा संस्थाको होइन, 3 करोड नेपालीको आस्था र विश्वाससँग जोडिएको छ। यसलाई सफल गराउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव। यो बिचमा आदरणीय महानुभावहरू लक्ष्मी नेपाल पेप्सी कोलाबाटहरू 5605 र सँगसँगै मखमली स्वास्थ्य आमा समूहबाटहरू 16,385 प्रदान गर्नुभएको छ। सम्मानको लागि म आग्रह गर्दछु र सम्मानकै क्रममा यो बिचमा आदरणीय महानुभावहरू सद्य विष्णु कुमार थापा नवलपरासी सुनबलबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। प्रवीण बगाले अत्यन्त श्रद्धाका साथ काठमाडौँ 16बाट 6606। यसै गरी श्रद्धेय मिश्रा बराल लगायत सम्पूर्ण परिवारजन बाटहरू 5155 सिन्धुलीबाट सम्मानको लागि आग्रह गर्दछु र सँगसँगै श्रद्धेय कुसुम कुमारी पाठक लगायत सम्पूर्ण परिवारजन धादिङबाट 6105 सम्मानको लागि आग्रह गर्दछु र सँगसँगै लक्ष्मण थापा सपरिवार तारकेश्वर काठमाडौँबाट रु 5555। यसै गरी सीता ढुङ्गाना लगायत सम्पूर्ण परिवारजन नीलकण्ठबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी शिवकुमार विष्णुमाया प्रधान लगायत सम्पूर्ण परिवारजन तनहुँबाट रु 5105 सम्मानको लागि म विशेष आग्रह गर्दछु र सँगसँगै बीचमा श्रद्धेय निर्मला खत्री लगायत सम्पूर्ण परिवारजन रु 5100 विराटनगरबाट। यसै गरी श्रद्धेय रमा केसी जनक केसी लगायत सम्पूर्ण परिवारजन रातोपुल काठमाडौँबाट रु 10,111 सम्मानको लागि 10,111 सम्मानको लागि आग्रह गर्दछु र सँगसँगै अत्यन्त विशेष गरी यो महत्त्वपूर्ण अन्यथा नसोच्नुहोला, रमा केसी जनक केसी लगायत सम्पूर्ण परिवारजनले रु 1,01,111 एकपल्ट जोरदार ताली सम्मान उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली। यो बिचमा हितमाया सिंह सिनामङ्गल 8बाट रु 25,005 प्रदान गरी उहाँ संस्थाको आजीवन सदस्य बन्नुभएको छ। यसै गरी श्रद्धेय नूतन कुमारी पन्त लगायत सम्पूर्ण परिवारजन सामा कोशी काठमाडौँबाट रु 5055 सम्मानको लागि म विशेष आग्रह गर्दछु सामा खुसीबाट। यसै गरी श्रद्धेय अन्जु थापा लगायत सम्पूर्ण परिवारजन रु 15,555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी विनय कुमार झा अर्चना झा लगायत सम्पूर्ण परिवारजन ललितपुरबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। मधु सुवेदी लगायत सम्पूर्ण परिवारजन काठमाडौँ महानगरपालिका 17 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय गोविन्द प्रसाद फुयाल लगायत सम्पूर्ण परिवारजन निजगढबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी तेजबहादुर गिरी पार्वती गिरी लगायत सम्पूर्ण परिवारजन मध्यपुर ठिमीबाट रु 5000 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय शकुन्तला लम्साल लगायत सम्पूर्ण परिवारजन बालाजुबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। धनकुमारी नेउपाने बर्दघाट 4बाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सुरज प्रसाद बर्तौला लगायत सम्पूर्ण परिवारजन हेटौँडाबाट रु 10,155 प्रदान गर्नुभएको छ। समीर प्रसाद बर्तौला लगायतले म सम्मानको लागि विशेष आग्रह गर्दछु। देवी थापा ललितपुरबाट रु 15,155 सम्मानको लागि आग्रह गर्दछु। देवकी रामानुज दासी अत्यन्त श्रद्धाका साथ सप्तरीबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यो बिचमा र सँगसँगै यो बिचमा अब मायाको चिनोसहित सम्मान गर्ने कार्यक्रम छ आदरणीय महानुभावहरू, र यो मायाको चिनो ग्रहण गरिदिनका लागि म विशेष गोविन्द चौलागाई जसले यो महत्त्वपूर्ण कार्य सम्पादनमा ठुलो भूमिका खेल्नुभएको छ, यहाँलाई मञ्चमा अग्रभागमा आग्रह गर्दछु। र सबै कलाकारज्यूहरू रमेश जी लगायत सबैलाई म विशेष मायाको चिनोलाई अग्रभागमा आग्रह गर्दछु। सबैजना मञ्चमा आउनुहोला, अगाडि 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 आउनुहोला, विशेष अनुरोध गर्दछु। उहाँलाई मायाको चिनोसहित सम्मान गर्ने कार्यक्रम छ।
र विशेष सम्मान एकपल्ट जोरदार ताली सम्मान। आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धाका साथ यो कार्यलाई सफल गर्नका लागि सबैको गहनतम भूमिका छ। उहाँहरूको सदाशयताका प्रतिफल आज हामी सफलताको बिन्दुमा छौँ। ल, सबैलाई मायाको चिन्ह सम्मान गरौँ र सँगै रेखा दिदी पनि अगाडि आउनुहोला। महेन्द्र प्रकृति कोष, प्रकृति संरक्षणमा ठुलो भूमिका, वरिष्ठ उद्योगपति, यहाँलाई पनि मायाको चिन्हसहित सम्मानको लागि आग्रह गर्दछु। र सँगै यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा हामीलाई जागरुक बनाउने सबै मिडियालाई यो विशाल कार्यक्रमको जनजनको बिचमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पत्रकार महासङ्घका सचिव र सँगै यो अभियानका अध्यक्ष गोविन्द चौलागाईज्यूलाई आफ्ना महत्त्वपूर्ण सन्देश प्रवाह गरिदिनका लागि म आग्रह गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यो पावन, यो पवित्र भूमिमा हामी बीचमा हाम्रा प्रमुख वाचिका आइसक्नु भएको छ, देवी प्रतिभा। त्यसै गरी हाम्रा 1 नम्बर प्रदेशका मुख्यमन्त्री हामी बीचमा हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। यो एउटा सत्कर्म, यो महायज्ञको अभियान सुरु गर्ने आदरणीय गुरुदेव पनि यहीँ हुनुहुन्छ। आदरणीय सम्पूर्ण भक्तजनहरू हामी बीचमा हुनुहुन्छ। यो महायज्ञ सञ्चालन गर्ने सम्पूर्ण आयोजक कमिटी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो भन्नु केही छैन। यो पावन भूमि जहाँ एउटा ऐतिहासिक इतिहासमा पहिलो पटक यो महायज्ञ लागिरहेको छ, यो महायज्ञ गर्ने जुन आँट, जुन साहस गर्नुभयो हाम्रो गुरुदेवले जुन साहस गर्नुभएको छ, म गुरुदेवलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो इतिहासमा एकपटक हुन्छ, योभन्दा पहिलाको यस्ता महायज्ञहरू भए, तर यो खालको विशाल उपस्थिति, विशाल हृदय र यति लामो समयसम्म भएको थिएन। त्यसकारणले नेपाल पत्रकार महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो गुरुदेवसहित सम्पूर्ण यो आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामी 7 बजेदेखि एउटा अभियानमा पनि जोडियौँ, जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको वृक्षारोपण कार्यक्रम। हामीले मृगस्थलीमा झन्डै 1000 बिरुवाहरू रोप्यौँ। त्यो बिरुवा रोप्ने क्रममा नेपालका ख्यातिप्राप्त सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो, खेलाडी हुनुहुन्थ्यो, उच्च प्रशासक हुनुहुन्थ्यो, न्यायालयका उच्च तहका नेतृत्वहरू हुनुहुन्थ्यो, नेपाली सेना, नेपाली प्रहरी र आदरणीय श्रद्धालु भक्तजनहरू सबैको यो कोटिहोम महायज्ञका धेरै पाहुना विशिष्ट व्यक्तित्वहरूले हामीले यो त्यहाँ कपुर रोपेर आइसकेका छौँ। त्यसैले यो महायज्ञले पनि त्यो अभियानलाई ऐक्यबद्धता जनाउनु भएको छ। विशेष आभार व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, भक्तजनहरू, मेरो यहाँहरूलाई आग्रह छ, सत्कर्म गर्ने यहाँहरूको अभियान र जुन हिसाबले यहाँ जुटिरहनु भएको छ, वास्तवमा यो सत्कर्म गर्ने जन्मदिनमा हामी अहिले पछिल्लो चरणमा हेऱ्यौँ भने हामी घर घरमा केक काट्ने गर्छौँ। केक पनि फेरि सानो होइन, अलि ठुलो ठुलो चाहियो भन्ने खालको ठुल्ठुलो केक हामीले मनाउने लिएर केक काट्छौँ। केकमा फेरि हामी क्यान्डल राख्छौँ, मोमबत्ती राख्छौँ। जबकि हामी जन्मेको दिनमा अक्सिजन लिएर यो धरतीमा हामी पैदा हुँदा अक्सिजन लिएर हामी यो वातावरणसँग साक्षात्कार हामीले गरेका हुन्छौँ। तर हामी अहिले के गरिरहेका छौँ भने जन्मदिन मनाउने नाममा केक, जहाँ कि यो डाक्टरहरूले पनि भन्नुभएको छ पेपरनिल भन्ने त्यहाँ एउटा केमिकल हुन्छ, त्यो खानुलाई हुँदैन, त्यो हानिकारकै हुन्छ। त्यो सँगसँगै फेरि क्यान्डलमा हामीले मोमबत्ती निभाउँछौँ, त्यहाँ कार्बन डाइअक्साइड त्यहाँ उत्पन्न हुन्छ। तर हामी जन्मेको दिन अक्सिजन लिएर पृथ्वीमा आउने, तर हामी जन्मेको दिन सम्झिँदाखेरि त्यहाँ फू गरेर हामी क्यान्डल निभाएर त्यो कार्बन डाइअक्साइड लिइरहेछौँ, त्यहाँ आफैलाई अन्याय गरिरहेका छौँ। त्यसैले मेरो यहाँहरू सबैलाई जनजनमा के अनुरोध छ भने हामीले त्यसो होइन, तपाईँहरू सबै सत्कर्म गर्ने सत्कर्मीहरू हुनुहुन्छ। हामी जन्मेको दिन हामीले सम्झिन्छौँ, एउटा जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत एउटा वृक्ष रोपौँ। हामी खर्च गर्न विभिन्न खालका पेय पदार्थहरू, अरू अखाद्य वस्तुहरू पनि हामी खर्च गरिरहेका छौँ। त्यो खर्च गर्नुभन्दा हामीले यस्ता आश्रम जो अहिले महायज्ञ हामीले लगाइरहेका छौँ, जो गुरुले हिम्मत गर्नुभएको छ, विभिन्न बेसहारा आमाहरूलाई आमाघर लगायतका उहाँहरूको आश्रम छ, त्यो फाउन्डेसनमा गएर त्यहाँ बेसहारा भएका आमाहरूलाई हामीले जन्मदिनलाई सत्कर्म त्यहाँ पनि गर्न सक्छौँ।
त्यसकारणले यो जन्मेको दिन हामीले यस्ता सत्कर्महरूसँग जोडौँ। यो साना भाइ बहिना बालबालिकाहरूलाई त्यस्तो खालको चाहिँ एउटा उत्प्रेरणाहरू हामीले दिनुपर्छ। समाज रूपान्तरित गर्ने सन्दर्भमा हामीले त्यस्ता कर्महरू गर्न सक्छौँ भनेर हामीले यो सुरु गरेका छौँ। त्यसैले म धेरै यहाँहरूको समय लिन चाहन्न। यो जन्मदिनलाई सत्कर्ममा जोडौँ भन्ने अभियानमा जुन एकबद्धता यहाँहरूले जनाइदिनु भएको छ, आदरणीय गुरुदेव हाम्रो वाचिकाजी हुनुहुन्छ, यो बहुचर्चित, यो भारतमा नेपालकी छोरी जो भारतमा गएर पनि त्यति लोकप्रियता कमाउनु भएको छ। म नेपाल पत्रकार महासङ्घ लगायत सम्पूर्ण नेपालका सञ्चारकर्मीको तर्फबाट उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँको जय जय होस्। त्यसै गरी उहाँ अझै उन्नति प्रगति उहाँले गर्नुहुनेछ भन्ने हामी सबैको यो पावन पवित्र भूमिमा हामीले कामना गर्न चाहन्छौँ। त्यसै गरी र देशैभरिका साथीहरू, देशैभरिका आम नागरिक, विद्यार्थी, शिक्षक सबै यो सत्कर्मको अभियानमा जोडिनुहोला। जन्मदिनलाई सत्कर्ममा जोडौँ भन्ने अभियान गर्दै र तपाईँहरू सक्नुहुन्छ भने त्यो सत्कर्म यस्ता यो गुरुदेवहरूले सञ्चालन गर्नुभएको विभिन्न ठाउँका चाहिँ यो आश्रम स्थलमा गएर खर्च चाहिँ त्यहाँ गरिदिनु भयो भने त्यहाँ दुखेका मनहरूमा तपाईँहरूले मलम लगाउनुहुनेछ। यति भन्दै सबै मिडियाका साथीहरू र यो कोटिहोमलाई जसरी प्रसारण गरिरहनु भएको छ, जसरी तपाईँहरूले स्थान दिइरहनु भएको छ, सबै मिडियाका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट पनि यो अन्तिमसम्म जुन चल्ने कोटिहोम छ त्यसलाई सफल बनाउने सन्दर्भमा हाम्रो सबै साथ, समर्थन र सहयोग रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अभियानका अध्यक्ष नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव गोविन्द चौलागाईज्यू, बडो सान्दर्भिक र महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ, जन्मदिनसँगै एक बिरुवा रोपौँ भन्ने अभियान। एकपटक जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा कलाकार चित्रकारहरू जो श्याम फुयाल, सुशान्त फुयाल, सुरेन्द्र जङ खड्का, किशोर नकर्मी, कुन्द्र सिंह मगर, असन अधिकारी, प्रकाश श्रेष्ठ, प्रभात श्रेष्ठ, सुदर्शन शाक्य, यसै गरी शनि महर्जन, निराज महर्जन, प्रदीप श्रेष्ठ, लोकराज गिरीलाई जोरदार ताली सम्मान। उहाँहरूले यहाँका हरेक विषयवस्तुको चित्र कोर्दै हुनुहुन्छ, एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू बीचमा अति विशिष्ट व्यक्तित्वहरूको पनि यहाँ आगमन भइरहेको छ, हामीले सम्मानलाई जोडिरहेका छौँ। यति बेला विनय कुमार झाजी यहाँलाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। यसैगरी राष्ट्रिय समाचार समितिका वरिष्ठ संवाददाता समाचारदाता सृजना अर्चना कुमारी झा यहाँलाई सम्मान सहित म आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान। र अब भने आदरणीय महानुभावहरू, बडो विशिष्ट क्षण र विशिष्ट घडी छ, यहाँहरूको प्रतीक्षाको घडीलाई पनि हामी लम्ब्याउन चाहन्नौँ, किनकि लामो समयदेखि कथा श्रवणका लागि यहाँहरू बसिराख्नु भएको छ। र अवश्य पनि यो क्षणमा, यो घडीमा राम कथा सुनेर जीवनलाई राममय बनाउने, सीतामय बनाउने यहाँहरूको चाहनालाई आत्मसात गर्दै अब भने नेपाल आमाकी छोरी पूज्य अन्तर्राष्ट्रिय कथावाचक, सबैको मन र मस्तिष्कमा बस्न सफल, जसले बाल्य अवस्था यो भूमिमा प्रारम्भिक शिक्षा लिएर वृन्दावनमा, जहाँ हाम्रो पूर्वीय सभ्यता पूर्वीय दर्शनसँग जोडिएर लाखौँ करोडौँ जनको मन र मस्तिष्कमा बस्न सफल 3 करोड नेपालीकी आस्था, विश्वास र भरोसा परमपूज्य अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाजीलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दै अब भने दिव्य रामकथालाई अगाडि बढाउनका लागि म विशेष आग्रह गर्दछु। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू श्री पशुपति कोटि होम आयोजक सम्पूर्ण मित्रहरू, यस पवित्र कथा वाचन गर्न आउनुभएकी हाम्रो देशकी आदरणीय छोरी चेली प्रसिद्ध सुप्रसिद्ध कथावाचिका आदरणीय परम पूज्य देवी प्रतिभाजी, म यहाँलाई शिर झुकाएर सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु। यससँगै यहाँ रहनुभएका सम्पूर्ण गुरुदेवहरू, कथावाचन, वाद्यवादन, सङ्गीत क्षेत्रमा रहनुभएका सम्पूर्ण पशुपति कोटी होमका मित्रहरूलाई अभिवादन गर्न चाहन्छु। यस कोटी होमको आयोजक अन्तर्राष्ट्रिय जुन हाम्रो यो कोटी होम हुँदैछ, मानव सेवा फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्ण आयोजक मित्रहरूलाई म कोशी प्रदेशवासीको तर्फबाट मुख्यमन्त्रीको हैसियतमा यहाँहरूलाई हार्दिक अभिनन्दन, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो पवित्र कार्य हाम्रा आराध्यदेव पशुपतिनाथको समीपमा आयोजना गर्नुभएको छ। हामी सबैलाई पवित्र बनाउनु भएको छ, हामी सबैलाई गुण लगाउनु भएको छ र यसको माध्यमबाट विश्व शान्तिको कामना गर्दै हाम्रो मुलुकको सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ र दर्जनौँ मानव सेवा काममा समर्पित हुने प्रतिबद्धता व्यक्त गर्दै यसबाट प्राप्त भएको अंशले मानव सेवामा सदैव समर्पित हुने जुन घोषणा प्रतिबद्धता गर्नुभएको छ, मानव सेवा फाउन्डेसनलाई शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यस कथा वाचन समारोहमा आमन्त्रण गरेर यहाँहरूका बीचमा उभिएर यत्रो देवीहरू, आमा दिदी बहिनीहरू, समस्त हजारौँ दाजुभाइ दिदी बहिनीहरूका बीचमा उभिएर मलाई दुई चार शब्द राख्ने जुन अनुमति दिनुभएको छ, सम्मान गर्नुभएको छ, आदरभाव व्यक्त गर्नुभएको छ र प्रमुख अतिथिको आसनमा राखेर यहाँहरूले जुन सम्मान दिनुभएको छ, यस सम्मानप्रति म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। म संक्षेपमा केही कुरा राख्न चाहन्छु। हाम्रो देश देव देवीहरूको देवभूमि हो। मैले केही दिन अगाडि देवी प्रतिभाजीको टेलिभिजन इन्टरभ्यूमा अथवा युट्युबमा काहीँ सुन्दै थिएँ, नेपाल भनेको देवभूमि हो, नेपाल घुम्न जाउँ, नेपाल हेरौँ र देवभूमिको दर्शन गरौँ भन्ने महान शब्दहरू, महान वाणीहरू व्यक्त गरेर हाम्रो मातृभूमिको, उहाँको मातृभूमिको उहाँले प्रशंसा गर्दै हुनुहुन्थ्यो, सबैलाई आह्वान गर्दै हुनुहुन्थ्यो। हाम्रो देशको छिमेकी मुलुक भारतमा रहेर आफ्नो अध्ययन अध्यापनपछि कथा वाचनमा होमिनुभएकी म देवीजीप्रति शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु, जसले हाम्रो पवित्र देवभूमिको बारेमा, हाम्रा देवस्थलहरूको बारेमा, हाम्रो देशको महात्माको बारेमा, हाम्रो देशको प्राकृतिक र भौगोलिक वर्णनको बारे वर्णनहरू गरेर हाम्रो देशलाई विश्व समुदायका सामु हामी सानो भूगोलमा थोरै जनसङ्ख्याको रूपमा चिनिए पनि मित्र राष्ट्र भारतको विशाल जनसङ्ख्या र विशाल भूमिमा हाम्रा बारेमा प्रचार गरेर हामीलाई स्थापित गरिदिने अहम भूमिका खेल्नु भएको छ। त्यस निम्ति पनि देवी प्रतिभा पाटिलजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदरभाव व्यक्त गर्न चाहन्छु समस्त कोशी प्रदेशका आमा बुबा दाजुभाइ दिदीबहिनीको तर्फबाट। मैले भन्ने गर्छु, म धेरै धर्म संस्कृति, सनातन धर्म संस्कृतिको गहिरो ज्ञान ममा छैन। म एउटा हिन्दू परिवारमा जन्मिएको एउटा राजनीतिक कार्यकर्ता मात्रै हुँ र म आफ्नो राजनीतिक काम गर्ने सिलसिलामा करिब 4 दशकभन्दा बढी कोशी प्रदेश र नेपालका विभिन्न भागमा रहेर काम गरेँ। अहिले मुख्यमन्त्रीको हैसियतमा कोशी प्रदेशका प्रशासनिक, राजनीतिक विकास निर्माण र समृद्धिका कामहरूको अगुवाई गर्दैछु। हाम्रो देश नेपाललाई हामीले धनी बनाउने हो भने, समृद्ध बनाउने हो भने हाम्रो देश नेपाललाई विकसित बनाउने हो भने हाम्रो देवभूमिको प्रचार प्रसार हामीले अझै धेरै गर्नुपर्नेछ। हाम्रो पवित्र देवभूमिका बारेमा हामीले हाम्रा मित्र राष्ट्रमा रहेका 1 अरब 45 करोड जनसङ्ख्या रहेको मित्र राष्ट्र भारतमा हाम्रा देवभूमिको बारेमा प्रचार प्रसार गरेर सबैलाई हाम्रो देवभूमि घुम्न ल्यायौँ भने, पर्यटन गराउन ल्यायौँ भने र हाम्रो देवभूमिमा हामीले धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सक्यौँ भने हाम्रो देश धनी हुनेछ, हाम्रो देश सम्पन्न हुनेछ, समृद्ध हुनेछ र हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा भाइ छोराछोरीहरू रोजगारीका लागि विदेशी भूमिमा जानु पर्दैन। हामी लाखौँ लाख युवाहरूलाई रोजगार दिन सक्छौँ। यो हाम्रो सामर्थ्य हो, यो हाम्रो आन्तरिक क्षमता हो र हामीले यो देवभूमिको त्यो ढङ्गले प्रचार प्रसार सम्बन्धन र विकास विस्तार गर्न सकेका छैनौँ। यस काममा म कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतले कति सक्छु योगदान गर्ने र बराह क्षेत्र, पवित्र बराह क्षेत्र धाम हाम्रो प्रदेशमा रहेको छ, पवित्र पाथिभरा देवी हाम्रोमा रहनुभएको छ, पवित्र हलेसी तुवाचुङ धार्मिक स्थल हाम्रोमा रहेको छ, त्यो लगायत दर्जनौँ हाम्रा पवित्र धार्मिक स्थलहरू कोशी प्रदेशमा छन्। हामी यसको विकास, सम्वर्धन र संरक्षण गर्ने कुरामा लागि परेका छौँ। नीति बनाएर, कानुन बनाएर, बजेट व्यवस्थापन गरेर हामी केही वर्षभित्र कोशी प्रदेश देवभूमिहरू मध्येको पनि पवित्र देवभूमि हो भन्ने स्थापित गरेर लाखौँ नेपालीहरू, करोडौँ भारतीय र विदेशका नागरिकहरूलाई हाम्रो प्रदेश र हाम्रो देश घुमाउने हामी यो आयोजनाका साथ आगामी 2082लाई हामीले कोशी प्रदेश पर्यटन वर्षको रूपमा घोषणा पनि गरेका छौँ। हाम्रो पवित्र उद्देश्य हाम्रा देवभूमिहरूको प्रचार प्रसार गर्ने हो, हाम्रा देवदेवीहरूको संरक्षण गर्ने हो र यसको माध्यमबाट मुलुकको परिवर्तन सम्भव छ, मुलुकको आर्थिक विकास सम्भव छ भन्ने कुरा हामी स्थापित गर्न चाहँदैछौँ। यस कामका लागि म यहाँहरूका समीपमा उभिएर यो ठुलो उपस्थितिमा घोषणा गर्न पाउँदा, प्रतिबद्धता व्यक्त गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। म श्री पशुपतिनाथलाई शिर झुकाएर चरण कमलमा अभिवादन गरेर यी सबै कुराहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यस पवित्र कार्यको लागि जुन मानव सेवा फाउन्डेसनले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मानव सेवा फाउन्डेसनले कोशी प्रदेशमा गर्ने कामहरूमा हामी के सहयोग गर्नुपर्छ तयार छौँ र तपाईँहरूलाई अरू मानव सेवा फाउन्डेसनलाई कोशी प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो फाउन्डेसनले आयोजना गरेको पशुपति कोटियमको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद। पवित्र प्रतिभाजीप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हार्दिक कृतज्ञता समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू। देशको समृद्धि गराउने हो भने लाखौँ पर्यटकलाई भित्राउने वातावरण सृजना गर्नुपर्छ धार्मिक तीर्थस्थलको माध्यमबाट। बडो महत्त्वपूर्ण विषय जोड्नुभयो। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू, हाम्रो बिचमा अति विशिष्ट व्यक्तित्वको आगमन छ। त्रिपुरा सुन्दरी गाउँपालिका धादिङबाट गाउँपालिकाका अध्यक्ष कपिल सिमखडाज्यूको आगमन छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। कपिल सिमखडाज्यू एउटा जोरदार ताली सम्मान। र अब र सँगसँगै डोटी जिल्ला आदर्श गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी रोकायाज्यूको आगमन छ। यहाँलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। डोटीबाट यो कार्यक्रमको लागि डोटीबाट हेर्नुहोस् त, जोरदार ताली सम्मान। र सँगसँगै IT officer Shri Shant Ojha, यहाँलाई ससम्मान आसन गर्नको लागि म आग्रह गर्दछु। न्याय सेवाबाट हाम्रो छत्रमान श्रेष्ठज्यू, यहाँलाई अधिवक्ता हुनुहुन्छ उहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु, जसले 25,025 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। लक्ष्मी रोकाएबाट रु 20,000 प्रदान भएको छ। जोरदार ताली सम्मान छ। उपप्रमुखज्यूले अत्यन्त श्रद्धाका साथ यो दान पनि गर्नुभएको छ, उहाँलाई विशेष सम्मान छ। र सँगसँगै हामी सम्मानकै क्रममा आदरणीय महानुभावहरू, म बाजा गाजाका दिदीबहिनीहरू कृपया पण्डालभित्र उताबाट आउनु होला र अलि परै परै बाजा रोक्नु होला। विषयमा यहाँ विशेष आग्रह पनि भएको छ, म विशेष अनुरोध गर्दछु। यो बिचमा दुर्गा प्रसाद कणेल लगायत सम्पूर्ण परिवारजन कोहलपुर 11 बाँकेबाट रु 5150 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय चुनकुमारी श्रेष्ठ टोखा नगरपालिका 7 धापासीबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय छत्रमान श्रेष्ठ रु 25,025 प्रदान गर्नुभएको छ, आजीवन सदस्य बन्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। चक्रबहादुर कार्की, हिरामाया कार्की लगायत सम्पूर्ण परिवारजन रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै नन्दलाल नेपाल लगायत सम्पूर्ण परिवारजन अमेरिकाबाट रु 5025 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय तारा केसी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गर्नको लागि विशिष्ट दान गर्नुभएको छ, जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय बालकुमारी थापा लगायत सम्पूर्ण परिवारजन साँगा सिन्धुपाल्चोकबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कान्छी माया गिरी लगायत शिवराज गिरी लगायत सम्पूर्ण परिवारजनबाट चौतारा सिन्धुपाल्चोकबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय दुर्गा प्रसाद कणेलज्यूबाट रु 5150 प्रदान भएको छ, बाँके कोहलपुरबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसरी गोमा सिलवाल सिन्धुपाल्चोकबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। हरिबहादुर थापा, मथुरा थापा लगायत सम्पूर्ण परिवारजनले चन्द्रगिरीबाट रु 5005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। पार्वती अधिकारी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ पञ्चकन्या नुवाकोटबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय तिलोत्तमा अधिकारी तिला दासी काठमाडौँ किर्तिपुरबाट रु 5120 यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय अनुमाया पाण्डे लगायत सम्पूर्ण परिवारजन चितवनबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। नवराज सेडाई लगायत सम्पूर्ण परिवारजनले मैती देवीबाट रु 11,111 एकपल्ट जोरदार ताली सम्मान। यसै गरी सूर्य बोहरा पुष्कर लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ भक्तपुर सूर्य विनायकबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय राजु प्रसाद तिवारी, लक्ष्मी तिवारी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गराउनका लागि रु 5555 प्रदान गर्नुभएको छ। गोर्खाबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय इन्द्र कुमारी खतिवडा लगायत सम्पूर्ण परिवारजन बागमती सिन्धुपाल्चोकबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय विमला देवी एर लगायत सम्पूर्ण परिवारजन धनगढीबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। सुशीला थापा, विष्णु सिद्धान्त सुशान्त लगायत सम्पूर्ण परिवारजन गुल्मी मदाने गाउँपालिका 6बाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। जानुका देवी रिजाल लगायत सम्पूर्ण परिवारजन नागार्जुन 2 काठमाडौँबाट रु 9000 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय गोमा खड्का लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 9000 प्रदान गर्नुभएको छ तुलादान बापत विशेष सम्मान छ उहाँलाई। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन बीचमा श्रद्धेय सावित्री नेपाल लगायत सम्पूर्ण परिवारजनले चितवनबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। सरस्वती बानिया भवन निर्माणको लागि रु 5055 चितवनबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभाव। यसै गरी गोमा खड्काज्यू तुलादान बापत रु 7550 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय पञ्चकन्या महिला समूह कागेश्वरी मनोहरबाट रु 25,205 महिला समूहका दिदीबहिनीहरू सम्मानको लागि मञ्चमा आइदिनु होला। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन बीचमा अत्यन्त श्रद्धावान श्रद्धेय झुना केसी लगायत सम्पूर्ण परिवारजनले नरेफाँट काठमाडौँ 32बाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय लक्ष्मी महत लगायत सम्पूर्ण परिवारजन गुल्मी इस्मा गाउँपालिका 3बाट रु 10,551 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी गीता खत्री एकपल्ट जोरदार सम्मान धरमपुर सप्तरीबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय प्रदीप कार्की, लक्ष्मी कार्की लगायत सम्पूर्ण परिवारजनले सूर्यविनायक नगरपालिका 10बाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय गणेश बहादुर श्रेष्ठ जडीबुटी 35बाट रु 5500 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। नेत्रबहादुर केसी अत्यन्त श्रद्धाका साथ तारकेश्वर साथ फुटुङबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय शङ्कर कुमार श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले काठमाडौँबाट रु 15,250 प्रदान गर्नुभएको छ। एकपल्ट सबैलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। आदरणीय महानुभावहरू केदारनाथ तिवारी, जसोदा देवी तिवारी, छोरी नाति नातिना लगायत सम्पूर्ण परिवारजनले, यशोदा दाहाल लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 30,130 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। गोपाल तिवारी, सङ्गीता तिवारी लगायत सम्पूर्ण परिवारजनले रु 5555 प्रदान गर्नुभएको छ। एकपल्ट सबैलाई जोरदार तालीले सम्मानको लागि म विशेष अनुरोधका साथ आग्रह गर्दै अब भने हामी कथा प्रसङ्गमा अगाडि बढ्छौँ। म श्रद्धेय देवीजीलाई कथा प्रसङ्ग अगाडि बढाउनको लागि म आग्रह गर्दछु। हाम्रा धेरै दाताहरू, धेरै अति विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ। पछि हामी सम्मान गर्दै जानेछौँ। अब भने कथा यहाँहरू सबैजना शान्त भएर बस्दिनु होला। जय श्री राधे राधे राधे।
बोले बाँके बिहारी लाल को आजको आनंद को एक बार जोड़ से बोलो।
जय हो। राधे राधे।
आज यस कथामा कोशी प्रदेशबाट कोशी प्रदेशको मुख्यमन्त्री माननीय श्री हिक्मत कार्कीज्यूको सुन्दर आगमन भएको छ। हजुरको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। र अब हामीहरू श्री राम कथालाई बडो भावसँग श्रवण पान गर्नेछौँ। आज धेरैजना विशेष व्यक्तित्वको आगमन भएको छ, मैले देख्दैछु। आज मेरो मामा घरको हजुरआमा पनि आफ्नो तिनवटै दिदी बहिनीको साथमा आउनुभएको रहेछ चितवनबाट, र दान पनि गर्नुभएछ। उहाँहरूको लागि पनि जोरदार ताली।
जय हो।
एक बार जोड़ से बोलो, थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा करके बोलो ना जी।
राधे राधे। राधे राधे। राधे राधे।
आउनुहोस्, केही समय हामी भजनमा झुमौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। आज नेपालको महानायक निखिल उप्रेतीज्यूको पावन आगमन भएको छ। उहाँको लागि सम्मान स्वरूप जोरदार ताली।
यति बेला हाम्रो बीचमा नेपाली चलचित्र जगतका हस्ती, जसले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र अध्यात्म जगतको नायक पनि भन्छौँ हामी, निखिल उप्रेतीज्यूको आगमन छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यहाँलाई ससम्मान विशिष्ट आतिथ्य गर्नको लागि म अनुरोध गर्दछु। जोरदार ताली सम्मान, उहाँसँग पाल्नुहुने सबैजनालाई विशेष सम्मान छ। र सबै आदरणीय महानुभावहरू, यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा अब आगामी दिन कसरी जाने, के गर्ने र मानव सेवाका निम्ति हामीले के कर्म गर्न सकिन्छ, माननीय मुख्यमन्त्रीज्यूले सल्लाह पनि गरिराख्नु भएको छ देवीजीसँग। यो बडो महत्त्वपूर्ण दृश्य पनि हो आदरणीय महानुभावहरू। वास्तवमा समाजका निम्ति, मानवताका निम्ति हामीले जीवनका महत्त्वपूर्ण हिउँदहरू समय खर्चिनुपर्छ भन्ने सन्देश पनि हो र विशेष विशेष सम्मान छ मुख्यमन्त्रीज्यूलाई एक विशेष सम्मान। र अब कथा प्रसङ्गमा हामी अगाडि बढ्छौँ। जय श्री राधेश्याम। विशेष सम्मानको क्षण छ आदरणीय महानुभावहरू। यतातर्फ निखिल उप्रेतीलाई विशेष सम्मान गरिँदैछ, विशेष सम्मान छ। राधे राधे। राधा कृष्ण भगवानको, गुहेश्वरी माताको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको अब कथा प्रसङ्ग।
जय हो। जय हो।
बोलिए बाँके बिहारी लाल।
जय हो।
2 बजेपछि आउनुहोस् है। हस् हस्, 2 बजेपछि। बोलिए बाँके बिहारी लाल को आजको आनन्दको।
जय हो। जय हो।
सज्जन वृन्द, वास्तवमा हजुरहरूले मलाई अति धेरै माया दिनुभएको छ। यहाँ आउनको लागि पनि आपसमा लडाइँ हुन्छ, एक बार एक झलक नजिकबाट हेर्नको लागि आफ्नो छोरीलाई।
प्यार से बोलो ना।
राधे राधे।
नजिकबाट हेर्नको लागि आमाहरू जिद गरेर भए पनि आउनुभएको छ। र आज 2 बजे पश्चात म आनन्द होटलमा म जहाँ निवास गरेको छु वहाँ हजुरहरू आएर मसँग भेट्न सक्नुहुन्छ। कतिपय भक्तजनहरू भन्नुहुन्छ कि बडीगार्डहरूले भेट्न दिँदैनन्, कसैले पनि रोक्ने छैन। मेरो आज सबैलाई आदेश छ, जो आए पनि आमा बाबाहरूलाई कसैले रोक्नु हुँदैन। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना।
राधे राधे।
सज्जन वृन्द, वास्तवमा हजुरहरूको प्रेमको वर्णन गर्नको लागि मसँग शब्द नै छैन। कसरी यो मायाको वर्णन गरौँ? नेपाल देशमा आफ्नो मातृभूमिमा जुन माया मैले प्राप्त गरेको छु, यसको त वर्णन गर्नको लागि शब्द नै छैन। र कतिपय व्यक्तिहरू भन्दै थिए, बडीगार्डको सुरक्षा किन चाहियो हजुरलाई? भगवान हाम्रो रक्षक हुनुहुन्छ, भगवानमा पूर्ण विश्वास छ। भागवत भगवानको कृपाले नै आज म यो स्थानमा छु। तर बडीगार्ड भारतमा धेरै ठाउँमा कथा गर्नको लागि जाँदाखेरि अहिले पशुपति कोटी होममा जुन भिड भएको छ, यो भन्दा पनि डबल भिड हुने कारणले जहाँ पनि जुन ठाउँमा पनि देवी प्रतिभा कथा गर्न आउँदैछिन् भनेर पूर्व सूचना हुन्छ। बडीगार्डको सुरक्षा त छ नै, तर साथमा पनि प्रहरी प्रशासनले पनि विशेष सहयोग मलाई प्रदान गर्नुहुन्छ। जुन ठाउँमा देवी प्रतिभाको आयोजन हुन्छ, कथा हुन्छ देवी प्रतिभालाई सुन्नको लागि, यसमा मेरो कुनै आफ्नो छैन, किनकि मलाई मेरो बाणीलाई हजुरहरू सबैजनाले, समस्त भक्तजनले यति धेरै माया गर्नुभएको छ र यो बाणीलाई सुन्नको लागि तमाम भक्तजनहरूको भिड लाग्ने भएकाले जानुभन्दा पहिले नै प्रहरी प्रशासन पनि अलर्ट हुन्छ र दिव्य सेवा हामीहरूलाई प्रदान गरिन्छ। हजुरकी छोरी, नेपालकी छोरी, हजुरकी आफ्नै छोरी आफ्नो देशमा मात्र नभएर विदेशमा पनि यति धेरै सनातनीहरूको माया मैले बटुलेको छु, माया प्राप्त गरेको छु। र यो कुरामा सनातनीलाई, हजुरहरूलाई कुनै पनि आपत्ति छैन, किनकि हजुरले त मलाई प्रेम नै दिनुभएको छ। आपत्ति होला कुनै विधर्मीहरूलाई, यदि हजुर सत्य सनातनी नै हो भने यो दृश्यलाई देखेर हजुरहरूलाई त गर्व लागेको छ। हजुरहरूले मलाई खुब माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।